आफ्नो पार्टी बलियो भएमा गिरिबन्धु टी स्टेटको फाइल खुल्ने र व्हाइट बडीमा भएको भ्रष्टाचारलाई त्यतिकै नछोड्ने माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। वर्तमान सरकार भ्रष्टाचारको पक्षमा काम गरिरहेको आरोप। भन्छन्, माओवादी पार्टी एक नम्बर बने मात्रै देशबाट भ्रष्टाचार अन्त्य हुन्छ। व्यवहारमा उतार्न सकिएन भने विद्या काम नलाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सबै नेपाली शान्तिपूर्ण, सम्मानित, समृद्धि र सुखी रूपमा बाँच्न पाउने अवस्था सृजनाका लागि प्राप्त गरेको ज्ञानको प्रयोग गर्न दीक्षित विद्यार्थीहरूलाई आग्रह। चीन भारत सहमतिले नेपालको सार्वभौमिक अखण्डता अतिक्रमण गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको भनाई। नेपालको अखण्डता र स्वतन्त्रताप्रति पनि गम्भीर हुन आवश्यक रहेकोमा जोड। भीम रावललाई पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग आएर सुलह गर्न योगेश भट्टराईको सुझाव। बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई पनि पार्टी केन्द्रमा अपील गर्न आग्रह। नेकपा एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेकपा एकीकृत समाजवादी नेकपा एसका महासचिव घनश्याम भूषालको सुझाव। एमालेभित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको जिकिर। प्रमुख दलहरूसँगको सहमतिमा संविधान संशोधन गरिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकारमा रहेका प्रमुख दुई दलको उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको जानकारी। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पीएल सिंह कहिल्यै नथाक्ने र सधैँ सक्रिय हुने व्यक्ति भएको जिकिर। वर्तमान सरकार उद्योगी, दलाल र पुँजीपतिहरूका पक्षमा बनेको नेकपा एकीकृत समाजवादी नेकपा एसका उपमहासचिव तथा पूर्व मन्त्री मेटमणि चौधरीको आरोप। श्रमिकको पक्षमा लाग्न आफूहरूले बाध्य पार्ने दावी। युवा वर्गको सक्रिय सहभागिताले राष्ट्रिय मुक्ति क्रान्ति सफल हुने राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको भनाई। समानताको आन्दोलनका लागि राष्ट्रिय मुक्ति पार्टी निरन्तर सङ्घर्षमा रहेको दावी। विद्यार्थीले उपाधि पाए पनि रोजगार नपाएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको गुनासो। विश्वविद्यालयका शैक्षिक कार्यक्रम उद्यम र बजारका आवश्यकतासँग मेल नखाएकोले विद्यार्थीहरू पढाइ र रोजगारीका लागि विदेशिने गरेको जिकिर। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणमा देखिएका समस्या लम्बिन नदिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। धार्मिक, सांस्कृतिक एवं परम्परागत मान्यता र आस्थाहरूको संरक्षण गर्दै निकास निकाल्नुपर्नेमा जोड। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेद्वारा बाँकेको नेपालगञ्जमा निर्माणाधीन विमानस्थलको निरीक्षण। 3 अर्ब लागत रहेको नेपालगञ्ज विमानस्थलको भवन 2082 पौष मसान्तभित्र सक्ने लक्ष्य। देशमा समृद्धि ल्याउनका लागि दुई ठूला राजनीतिक दलहरूको सरकार बनेको परराष्ट्र मन्त्री डाक्टर आरसो राणा देउवाको दावी। सुदूरपश्चिममा विकास निर्माणको ढोका खुल्ने विश्वास व्यक्त। जलवायु परिवर्तन र वातावरणीय सङ्कटको चुनौतीपूर्ण समयमा डुक्ला परम्पराले देखाएको हरित अभियान र प्राकृतिक स्रोतको दिगो उपयोग सम्बन्धी योगदान प्रशंसनीय रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। सबै किसिमका अराजकता विरुद्ध सरकार कठोर भएर अघि बढ्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। कुनै बहानामा ठगी र अपराध गर्ने कानुनी दायरा बाहिर हुन नसक्ने जिकिर। जनता समाजवादी पार्टी नेपाल र पहिचान पक्षधरबीच सहकार्य तथा एकताका लागि छलफल सुरु। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा दलगत ट्रेड युनियनका विरुद्धमा भएको छलफलका विषयमा निजामती कर्मचारीका विभिन्न संगठनद्वारा आपत्ति। श्याम घिमिरे र महेश बर्तौलाले क्षमा याचना गर्नुपर्ने माग। संघीय संसदका 26 सांसदले समयमै सम्पत्ति विवरण नबुझाएको पाइयो। सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र प्रत्येक वर्ष आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने, तर धेरैले बुझाएनन्। नेपाल र भारतबीचको सम्बन्ध यथास्थितिमा रहेको पूर्व राजदूत डाक्टर लोकराज बरालको भनाई। चीनसँग नेपालको बीआरआई सम्झौतापछि भारत रुष्ट देखिएको स्पष्टीकरण। नेपाल अहिले राजनीतिक स्थायित्वको यात्रामा अगाडि बढेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। एमाले नेतृत्वमा बनेको सरकारको कारणले अहिले देशमा धेरै सुधार भएको तर्क। सर्वोच्चका पूर्व न्यायाधीश प्रकाश होस्तेको 71 वर्षको उमेरमा हृदयघातका कारण निधन, आज अन्त्येष्टि गरिने। नेपालको न्याय तथा कानून क्षेत्रमा अपूरणीय क्षति पुगेको उल्लेख। आइएमए समूहको लगानीमा कैलालीको चिसापानीमा जालपादेवी केबल कार निर्माण हुने परराष्ट्र मन्त्री डाक्टर आरसो राणा देउवाद्वारा शिलान्यास।
नेपालका लागि बेलायती राजदूत रब फेनले जानकी मन्दिरमा श्रीमती जुलिया फेनसँग मनाए 22औं वैवाहिक वर्षगाँठ। मिथिलाको परम्परा, भाषा, वेशभूषा र संस्कृति संसारकै उत्कृष्ट मध्ये रहेको भन्दै गरे प्रशंसा। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत प्रहरी जवान चक्रप्रसाद नेउपानेले गरे कार्यकक्षभित्रै आफैमाथि पिस्तोलले टाउकोमा गोली प्रहार। कोहलपुर स्थित मेडिकल कलेजमा उपचार हुँदै। नुवाकोटको सेरा दरबारको 163 रोपनी जग्गा सरकारको नाममा ल्याउन सीआईबीको सिफारिस। राहदानी विभागको ई पासपोर्टको ग्लोबल टेन्डर विवादमा करिब 12 अर्बको ठेक्का हत्याउन कम्पनीको प्रभावमा राहदानी विभाग परेको दावी। त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित, पीएचडी गर्ने 122 जना, सर्वोत्कृष्ट पदक पाउनेमा छात्रा धेरै। कक्षा 11 र 12 का विद्यार्थीको विवरण अद्यावधिक गराउन पालिकालाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन। विवरण अनलाइन मार्फत अद्यावधिक गराउन पर्ने। काठमाडौँ महानगरपालिका क्षेत्रमा सञ्चालित 18वटा संस्थागत विद्यालयको नाम परिवर्तन हुने, गुठी अन्तर्गत सञ्चालित दुईवटा विद्यालयको पनि नाम परिवर्तन हुने र अन्य दुई निजी विद्यालयको स्थान परिवर्तन हुने महानगरको जानकारी। काठमाडौँ महानगरको सहरी योजना आयोगबाट 84वटा परियोजनाको डीपीआर तयार। सरकारी स्वामित्वमा रहेका संस्थालाई कर तिर्न काठमाडौँ महानगरको पत्रचार। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा हिमपात, अत्यधिक चिसोले जनजीवन कष्टकर, बाली राम्रो हुने भएकाले किसान भने खुसी। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न, पेट्रोल र मट्टीतेल आयात सुरु, वातावरणीय प्रदूषण कम, भाडा पनि बचत। च्याउ उत्पादक किसान संघ नेपालको आयोजनामा यही पौष 15 गते काठमाडौँमा एक दिने च्याउ मेला तथा परिकार महोत्सव हुने। मेलामा 40वटा स्टल, कालीमाटी तरकारी तथा फलफुल बजारबाट भृकुटी मण्डपसम्म मोटरसाइकल र्याली हुने। चितवनको सौराहामा जारी 18औं हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्तीलाई वनभोज खुवाइयो। हात्तीलाई मनोरञ्जन गराउन वनभोजको आयोजना गरिएको जानकारी। कृष्णसारको आहारा सङ्कट टार्न बर्दियाको खैरापुरमा मौसमी खेती सुरु। पहिलो पटक छरेको अनाज कृष्णसारले खाएर सकेपछि पुनः दोस्रो चरणमा छर्ने तयारी। पहिलो 5 महिनामा बागमती प्रदेश सरकारको करिब 12% मात्रै बजेट खर्च। बजेट मध्ये चालुको तुलनामा पुँजीगत तर्फको बजेट कम खर्च भएको जानकारी। तनहुँ जलविद्युत आयोजनाद्वारा 97 परिवारलाई क्षतिपूर्ति वितरण। विस्फोट गर्दा 23 आसपासका क्षेत्रमा पुगेको असर र क्षति पुगेका घर परिवारलाई क्षतिपूर्ति वितरण गरिएको जानकारी। हुम्लाको सर्कीघाटमा सब स्टेसन निर्माणको लागि जग्गा अधिग्रहण हुँदै प्रसारण लाइन 220 किलोमिटरको हुने। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण विजेता जनकपुर बोल्सका खेलाडीहरू महोत्तरीमा आयोजित ट्रफी परेडमा सहभागी। मटिहानीका नगरवासीले गरे भव्य स्वागत। फाल्गुनन्द गोल्ड कप फुटबलमा एनआरटीलाई हराउँदै मच्छिन्द्र क्लब फाइनलमा प्रवेश। फाइनल खेल सोमबार हुने। भारतीय पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको नयाँ दिल्लीको निगम घाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। 7 दिने राष्ट्रिय शोक घोषणा। कंग्रेसका सातै दिन सबै कार्यक्रम स्थगित। जलवायु परिवर्तनका कारण यस वर्ष विश्वभर थप 41 दिन चरम गर्मी। जीवाश्म इन्धनको प्रयोगमा कमी नआए यो समस्या अझै गम्भीर हुने वैज्ञानिकको चेतावनी। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प टिकटकका पक्षमा, प्रतिबन्ध लगाउने कानून अघि नबढाउन सर्वोच्चमा निवेदन। पश्चिम अफ्रिकाबाट स्पेनतर्फ गइरहेको डुङ्गा मोरक्कोमा पल्टिँदा 69 जनाको ज्यान गयो। माली लामो समयदेखि जिहादी र पृथकतावादी हिंसाको शिकार हुँदै। र युक्रेनमा बिजुली आपूर्ति बन्द गर्न स्लोभाकियाको चेतावनी। रुसबाट युक्रेन हुँदै स्लोभाकिया जाने ग्यास पाइपलाइनको सम्झौता आगामी हप्ता समापन हुँदै।